जति दुःख सहनुपर्छ मेरो शरीरले सहन्छ, बरु तपाईँहरू नथाक्नुहोस्, नलड्नुहोस्, अगाडि बढ्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझै ठुलो बनाउनुहोस् भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नदी बनेर निरन्तर बगिरहेको छ। यसमा ढुङ्गा प्रहार गर्लान्, लडाउन खोज्लान्, पछार्न खोज्लान्, मुढा प्रहार गर्लान्, तर पनि राष्ट्रिय स्वतन्त्र पार्टी रोकिँदैन। रवि लामिछानेको फोटो भएको माथि राष्ट्रिय स्वतन्त्र पार्टी लेखिएको पत्रमा उहाँहरूले बकैदा आफ्नो नाम, ठेगाना, सम्पर्क नम्बर र हस्ताक्षर लेखेर दिनुभएको छ। खुलेआम। त्यो भनेको के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी तिमी नडराउ, तिम्रो साथमा म छु भनेर नेपाली जनताले घर घरबाट बाहिर उठेर भनिराख्नु भएको छ। पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षा दिन दिनु पर्यो, त्यो मौका दिनु पर्यो। पटक पटक धेरैलाई मौका दिइयो, पटक पटक अनुत्तीर्ण भएका, फेल भएका, हरेक क्षेत्रमा फेल भएकालाई पटक पटक अवसर दिइरहने त्यो त अन्याय होइन र। सत्यको पक्षमा म पनि उभिन्छु, चाहे असत्य गर्ने, अधर्म गर्ने, पाप गर्ने मेरो आफन्त नै किन होस्, मेरो परिवारको नै किन होस्, मेरो वंशको नै किन होस्, म उसको विरुद्धमा उभिन्छौँ भन्ने आज हामी मनन गर्छौँ होइन र। रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन आउँदैछ। अब चुरा पोते होइन, घन्टीमा भोट हालेर उपहार दिनुहोला। यिनीहरूलाई फरक पर्दैन, नेपाली जनता मरे पनि फरक पर्दैन, विदेश गए पनि फरक पर्दैन, किनभने यिनीहरूलाई थाहा छ कि यिनीहरूको भोट ब्याङ्क सुरक्षित छ। तर अब त्यो भोट ब्याङ्क सुरक्षित भएकाहरूले पनि क्रान्ति गर्नुपर्छ। एकपटक मत परिवर्तन गरेर नेपाली जनतालाई झुक्क्याउने नेताहरूलाई झुक्क्याएर देखाउनुपर्छ। हामीभन्दा अग्रज पुस्ताका बुवा आमाहरूले हामी जस्तो नेक छोराछोरीहरूलाई जन्माउँदै गर्दा, हुर्काउँदै गर्दा उहाँहरूले गलत नगर भनेर राजनीतिबाट टाढा राख्नुभयो, फोहोरमा नपस भनेर सिकाउनु भयो। तर अब बेला भयो, आऊ छोरा घर आऊ, छोरी घर आऊ र यो देशमा राजनीति गर, किनभने तिमी सत्य छौ, तिमी नेक छौ, तिमीले ठग्दैनौ, लुट्दैनौ। यो देशलाई तिम्रो खाँचो छ, तिम्रो नेतृत्वको खाँचो छ। भोलिको नेतृत्व होइन, आजको नेतृत्व सम्हाल्ने दिन आयो भनेर उहाँहरूलाई आह्वान गरेर बोलाउने बेला भयो। हिजोसम्म यो राज्य चलाएका, यो सत्ता चलाएका, राज्यको बागडोर सम्हालेका, चाबी हातमा बोकेकाहरूलाई म दोष दिन्न, दोष दिनु पनि छैन। उहाँहरूले कति गर्नुभयो, आफ्नो क्षमताले भ्याएसम्म गर्नुभयो। छैन लोभ, छैन पाप, 84मा घन्टी छाप। छैन लोभ, छैन पाप, छैन लोभ, छैन पाप, 84मा घन्टी छाप। प्रत्येक नागरिकले घर घरमा, घर घरबाट, गाउँबाट, बस्तीबाट, टोलबाट, जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट पाप छोडेर, लोभ छोडेर घन्टी बोकेर उठ्ने हो भने देश बन्छ। हर्षान्वित म महसुस गरिरहेको छु। यहाँ पार्टीका ओडादेखि केन्द्रसम्मका पार्टी पङ्क्ति विभिन्न तह र तब्कामा हुनुभएका सम्पूर्ण घन्टी मित्रहरू, आज यहाँहरूले आफ्नो गलामा घन्टी चुनाव चिन्ह भएको निलो खादा, निलो सल ओढिराख्नु भएको छ, निलो आस्कोट लगाइराख्नु भएको छ, निलो ब्याज लगाइराख्नु भएको छ। मलाई त लाग्छ यहाँहरूको कर्मले पनि अब निलो क्रान्ति सुरु गरिसकेको छ। देशभरि जब निलो क्रान्ति राष्ट्रिय स्वतन्त्र पार्टीले अभियानको स्वरूपमा लिएर आयो, देशमा निराशै निराशा बीचमा आशाको दियो बलेको छ। रवि लामिछानेज्यूले एउटा मियो बनेर आशाको दियोमा सलेदो बनेर बलिराख्नु भएको छ। अब त्यो सलेदो बलिरहेको सलेदोलाई निप्न नदिने, निप्न नदिनको लागि, अझै जाज्वल्यमान बन्नको लागि सलेदोलाई बेला बेलामा यसरी चलाउनु पर्छ, हो कि होइन भन्नुहोस् त? बेला बेला अलि माथि माथि लैजानुपर्छ नि। सलेदो एक्लै बलिरह्यो र त्यत्तिकै बलिरहन्छ भनेर छोडिरह्यो भने त्यो निप्न सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो एउटा सलेदो हो।
बल्न खोजिरहेको छ, ज्योति प्रदान गर्न खोजिरहेको छ, तर त्यसमा तेल थप्न आवश्यक छ। निरन्तर बलिराख्नको लागि, निरन्तर ज्योति दिइराख्नको लागि तेल थप्नुपर्छ। तेल थपेर मात्र हुँदैन, सलेदोलाई बेला बेला अलिअलि ढकेल्नुपर्छ। ढकेलेर मात्र हुँदैन, हावाले निभाउँछ कि भनेर छोप्नुपर्छ, प्रोटेक्ट गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। र मलाई विश्वास छ, बलिरहेको देशमा एउटा देश परिवर्तनको मुहार फेर्छु, नेपाल आमाको मुहार फेर्छु भनेर बलिरहेको स्वतन्त्र पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको सलेदोलाई, यो ज्योतिलाई जोगाउनको लागि नेपाली जनता अहिले हात बनेर, ढाल बनेर, संरक्षक बनेर यो ज्योतिको वरिपरि उभिनु भएको छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी अझै धेरै, अझै धेरै बृहत्तर, ठुलो बन्दै गइरहेको छ, विशाल बन्दै गइरहेको छ भनेर म यहाँ समक्ष भन्न चाहन्छु। जसरी एउटा नदी निरन्तर बगिरहन्छ नि, चाहे तपाईँले त्यहाँ ढुङ्गा प्रहार गर्नुहोस्, पत्थर फाल्नुहोस्, कुनै पनि सानो ठुलो रुख ढलेर झरोस्, कुनै मुढा लडिरहोस्, कुनै पनि त्यहाँ शरीर बगेर आइरहोस्, सामग्रीहरू बगेर आइरहोस्, तर त्यो नदी निरन्तर बगिरहन्छ। बरु उसले आफ्नो सिमाना बढाउँछ, आकार बढाउँछ, ठुलो बहाव बढाउँछ, तर ऊ बग्न रोकिँदैन जबसम्म उसको गन्तव्य समुद्रसम्म पुग्दैन। हो, त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नदी बनेर निरन्तर बगिरहेको छ। यसमा ढुङ्गा प्रहार गर्लान्, लडाउन खोज्लान्, पछार्न खोज्लान्, मुढा प्रहार गर्लान्, तर पनि राष्ट्रिय स्वतन्त्र पार्टी रोकिँदैन। जबसम्म हामीले देखेको समुद्रको गन्तव्य, जबसम्म हामीले देखेको नयाँ नेपाल, समृद्ध सुनिश्चित भविष्य बोकेको सुसंस्कृत नेपाल हामीले बनाउन सक्दैनौँ नि, तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रोकिँदैन, रोकिँदैन। र यसको ज्वलन्त उदाहरण बनेर हाम्रै सभापति रवि लामिछानेज्यू हुनुहुन्छ। हिजो मात्र म उहाँलाई रूपन्देहीमा पुगेर मेरो 1 घन्टा जति उहाँसँग वार्तालाप भयो। उहाँले निर्धक्क साथ भन्नुभएको छ, जति दुःख सहनुपर्छ मेरो शरीरले सहन्छ, बरु तपाईँहरू नथाक्नुहोस्, नलड्नुहोस्, अगाडि बढ्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझै ठुलो बनाउनुहोस् भन्नुभएको छ। यो राज्यले जति प्रहार गर्नु थियो, जति कुन हदसम्म गिर्न सक्छ म पनि हेर्न चाहन्छु भन्नुभएको छ। कतिसम्म अन्याय गर्दो रहेछ, कतिसम्म अत्याचार गर्दो रहेछ, तैपनि नेपाली जनता अब घर घरबाट जागिसक्नु भएको छ। हेर्नुहोस् त, हस्ताक्षर गरेर दिनुभएको छ। रवि लामिछानेको फोटो भएको माथि राष्ट्रिय स्वतन्त्र पार्टी लेखिएको पत्रमा उहाँहरूले बकैदा आफ्नो नाम, ठेगाना, सम्पर्क नम्बर र हस्ताक्षर लेखेर दिनुभएको छ खुलेआम। त्यो भनेको के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी तिमी नडराउ, तिम्रो साथमा म छु भनेर नेपाली जनताले घर घरबाट बाहिर उठेर भनिराख्नु भएको छ निर्धक्क साथ। हिजोको दिनमा 79 सालमा निर्वाचन हुँदै गर्दा मेरै निर्वाचन क्षेत्रमा पनि र देशभरि थुप्रै ठाउँमा साथीहरू खुलेर आउन डराउनु भएको थियो, हिचकिचाउनु भएको थियो। हाम्रो साथ छ, गोप्य तरिकाले घन्टीमा भोट त हाल्छौँ तर खुलेर आउन सक्दैनौँ भन्नुभएको थियो। ल हेर्नुहोस् त, आज एउटा पालिका काठमाडौँ सम्पर्क विभाग गठन गर्नको लागि यो हल भरि भराउ खुलेर आएका व्यक्तिहरू हुनुहुन्छ। अनि हामी के को लागि डराउने, के को लागि आत्तिने? सायद धेरैले देख्नु भएको छैन होला, तर मैले देखिरहेको छु र तपाईँहरूले पनि अब देख्न सक्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक सदस्यले, प्रत्येक शुभचिन्तकले, समर्थकले अब ठुलो एउटा नक्सा देख्न सक्नुपर्छ, परिकल्पना गर्न सक्नुपर्छ। त्यो समृद्ध, सुनिश्चित, सुनौलो भविष्य बोकेको हाम्रो साना नाना नानी, हाम्रो साना बालबालिकाहरूको भविष्य यही देशमा सुनिश्चित भएको नेपाल हामीले बनाउँदैछौँ। त्यो चित्र हामीले देख्न सक्नुपर्छ र त्यो चित्रलाई देखेर त्यो चित्र र त्यो गन्तव्यप्रति निरन्तर अघि बढिरहने हो भने हामी पुग्न सक्छौँ, हामी गर्न सक्छौँ। आम नेपाली जनताले एकपटक मात्र, एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षा दिन दिनु पर्यो, त्यो मौका दिनु पर्यो। पटक पटक धेरैलाई मौका दिइयो, पटक पटक अनुत्तीर्ण भएका, फेल भएका, हरेक क्षेत्रमा फेल भएकालाई पटक पटक अवसर दिइरहने त्यो त अन्याय होइन र। एउटा अभियानमाथि, एउटा पढेर बसेको, अध्ययन गरिरहेको, म परीक्षा दिन्छु भनेर एउटा मेधावी विद्यार्थीमाथिको एउटा अन्याय होइन र? अहिले राष्ट्रिय स्वतन्त्र पार्टी असल विद्यार्थी बनेर अध्ययन गरिरहेको छ, सङ्गठन विस्तार गरिरहेको छ, गाउँ गाउँमा जनतामा पुगिरहेको छ, समस्याका समाधानहरूका ब्लु प्रिन्टहरू तयार पारिरहेको छ। अनि यस्तो तयारी गरेको विद्यार्थीलाई परीक्षा दिन दिनु भएन भने यो त अन्याय भयो नि, नेपाली जनतामाथि अन्याय भयो, नेपाली माटोमाथि अन्याय भयो। मलाई विश्वास छ नेपाली जनताले यो अन्याय गर्नुहुन्न, न्याय नै गर्नुहुन्छ र एकपटक हामीलाई परीक्षा दिने मौका दिनुहुन्छ। आज कृष्ण जन्माष्टमी, कृष्ण जन्माष्टमीमा हामीले भगवान श्री कृष्णलाई सम्झँदै गर्दा पाप, धर्म, मरण, जन्म, देह, आत्मा, सत्य, असत्य, हिंसा, न्याय, यो सबै कुरालाई हामी जाँच्छौँ होइन, तुलना गर्छौँ र यी सत्यको पक्षमा उभिने आँट गर्छौँ। आजको दिन हामी घोत्लिने गर्छौँ, मनन गर्छौँ, भगवान श्री कृष्णलाई सम्झिएर सत्यको पक्षमा म पनि उभिन्छु, चाहे असत्य गर्ने, अधर्म गर्ने, पाप गर्ने मेरो आफन्त नै किन होस्, मेरो परिवारको नै किन होस्, मेरो वंशको नै किन होस्, म उसको विरुद्धमा उभिन्छौँ भन्ने आज हामी मनन गर्छौँ, होइन र? हो, राष्ट्रिय स्वतन्त्र पार्टीले अब आजकै दिनमा यो आज लिखु तामाकोशी गाउँपालिकाको काठमाडौँ सम्पर्क विभाग बन्दै गर्दा म उहाँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र विशेष महत्त्वका साथ भन्न चाहन्छु, आजको यो विशेष पावन अवसरमा यहाँहरूको समिति गठन हुँदैछ। यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई धर्म, सत्य र न्यायको पक्षमा उभिनको लागि कृष्ण जस्तो सारथी बनेर अगाडि बढाउनुहुन्छ भन्ने मलाई विश्वास छ। मैले केही दिनदेखि विचार गरिरहेको छु, मलाई आजकल मृत्यु र सुताई, निन्द्रा उस्तै उस्तै लाग्न थालेको छ। मर्नु र सुत्नु उस्तै उस्तै जस्तो लाग्छ। जब मृत्यु हुन्छ तब एउटा व्यक्ति, एउटा आत्मा एउटा शरीरमा सुत्छ र अर्को शरीरमा उठ्छ, होइन र? मृत्यु हुँदा हामी एउटा शरीरमा सुतिरहेका हुन्छौँ र बिउजँदा अर्को शरीरमा बिउजन्छौँ, त्यसलाई मृत्यु भनिन्छ, होइन र? र पुनर्जन्म पनि भनिन्छ। जब अर्को शरीरमा त्यो हामी फेरि उठ्दै गर्छौँ, बिउजँदै गर्छौँ, हामी भन्छौँ वाह नयाँ जीवन। लोकले भन्छ वाह आहा नयाँ जीवन, नयाँ जन्म। त्यस्तै हामी सुत्ने बेलामा हामी एउटा शरीरमा सुत्छौँ र त्यही शरीरमा उठ्छौँ, त्यही शरीरमा बिउजन्छौँ, होइन र? निदाएको बेला, मरिरहेको बेला, नजन्मदासम्म त उस्तै उस्तै न हो, अन्धकार न छ। सुत्नु र मर्नु उस्तै जस्तो लाग्छ। एउटा शरीरमा सुतेर त्यही शरीरमा बिउजाउँदै गर्दा हामीले भन्न सक्नु पर्यो, हरेक दिन नयाँ दिनमा हामीले नयाँ बिहानीमा आँखा खोल्दै गर्दा जसरी नयाँ जन्म लिँदा हामी वाह नयाँ जन्म भन्छौँ नि, त्यसरी हामी नयाँ दिनमा बिउजाउँदै गर्दा त्यही शरीरमा उठ्दै गर्दा हामीले भन्न सक्नु पर्यो वाह नयाँ दिन भन्न सक्नु पर्यो। हो, त्यो वाह नयाँ दिन भन्नको लागि अघिल्लो दिन कस्तो कर्म गरिराख्नु भएको छ त्यसले फरक पार्छ, त्यसले महत्त्व राख्छ। अघिल्लो दिन तपाईँले सत्कर्म गर्नुभएको छ, सत्य बोल्नु भएको छ, सत्यको पक्षमा उभिनु भएको छ, न्यायको पक्षमा उभिनु भएको छ, दुखी गरिब जनता विपन्न निमुखाको लागि तपाईँले सानो भए पनि कर्म गर्नुभएको छ भने अर्को दिन त्यही शरीरमा तपाईँ उठ्दै गर्दा तपाईँलाई वाह नयाँ दिन जस्तो महसुस हुन्छ, भारी महसुस हुँदैन। हो, सत्यको पक्षमा यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक सदस्यहरू अगाडि बढ्नुपर्छ भनेर म भन्न चाहन्छु। आज अलिकति प्रवचन दिइरह जस्तो पनि लाग्यो होला तपाईँहरूलाई। आज विशेष दिन कृष्ण जन्माष्टमी, सत्य न्याय धर्मको प्रतीकको रूपमा हामीले लिइरहेका हुन्छौँ, होइन? सँगै नजिकै हरितालिका तीज पनि आउँदैछ। अर्को न्याय र सत्यको पक्षमा मनाइने यो चाड हो। दिदीबहिनी बीच सुख दुःख साटेर मनाउनुहुन्छ। अझै म त भन्न चाहन्छु, आफ्नो दिदीबहिनीलाई तीजको उपहार स्वरूप नेपाली जनताले नेपाली जनताले अब दिदीबहिनीलाई तीजको उपहार स्वरूप दिदीले बहिनीलाई, बहिनीले दिदीलाई, नन्दले अमाजुलाई, अमाजुले नन्दलाई, सासूले बुहारीलाई, बुहारीले सासूलाई, छोरीले आमालाई, आमाले छोरीलाई र दाजुभाइले दिदीबहिनीलाई उपहार, तीजको उपहार दिँदै गर्दा म भन्न चाहन्छु, रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन आउँदैछ। अब चुरा पोते होइन, घन्टीमा भोट हालेर उपहार दिनुहोला। अनि यहाँहरूले धेरै ठाउँमा, केही ठाउँमा सामाजिक कर्म गर्न खोज्नुहुन्छ, कहीँ कहीँ फन्ड कलेक्ट गरिरहेको म सुन्छु, चन्दाहरू उठाउनुहुन्छ, सामाजिक कार्यक्रमहरू गर्न खोज्नुहुन्छ। नेपाली जनताले आफैले स्वस्फूर्त रूपमा कहीँ बाढी पहिरो गइरहेको हुन्छ, अहिले हेर्नु त बर्खायाम छ, बाढी पहिरोको एकदमै जोखिम बढिरहेको छ, कतिले सामाजिक आफै स्वस्फूर्त रूपमा फन्डहरू कलेक्ट गर्न थाल्नु भएको छ। म त भन्छु, सही ठाउँमा सही नेता सही समयमा पुर्याउने हो भने बाढी पहिरोले देश डुबाउला भनेर हामीले चिन्ता गर्नु पर्दैन। हरेक वर्ष हेर्नुहोस् त, हरेक वर्ष हामीलाई थाहा छ त कुन ठाउँमा बाढी जान्छ भनेर, यो सरकारलाई थाहा छैन? कुन ठाउँमा पहिरोको जोखिम छ भनेर थाहा छैन? थाहा छ। वर्षेनी बाढी जान्छ, वर्षेनी पहिरो जान्छ, वर्षेनी त्यहाँ घरहरू ढल्छ, वर्षेनी आम नागरिकहरू छान्नाविहीन हुनुहुन्छ, सडकमा आउनुहुन्छ, खोला किनारमा बग्नुहुन्छ, खोलामा बगिराख्नु भएको हुन्छ, छटपटाइराख्नु भएको हुन्छ। अनि आपद विपद व्यवस्थापनको लागि भनेर यो सरकारले किन सही तरिकाले सही ढङ्गले काम गर्दैन, पूर्व तयारी गर्दैन, बजेट छुट्याउँदैन? किन? किनभने यिनीहरूलाई फरक पर्दैन। नेपाली जनता मरे पनि फरक पर्दैन, विदेश गए पनि फरक पर्दैन, किनभने यिनीहरूलाई थाहा छ कि यिनीहरूको भोट ब्याङ्क सुरक्षित छ। तर अब त्यो भोट ब्याङ्क सुरक्षित भएकाहरूले पनि क्रान्ति गर्नुपर्छ। एकपटक मत परिवर्तन गरेर नेपाली जनतालाई झुक्क्याउने नेताहरूलाई झुक्क्याएर देखाउनुपर्छ। जसरी भगवान कृष्णले अर्जुनलाई युद्धमा होमिँदै गर्दा आफन्त जस्तो देखिएकाहरू पनि शत्रु हुन्, यदि अन्यायको पक्षमा उभिएका छन् भने, यदि असत्य र अधर्मको पक्षमा उभिएका छन् भने ती आफन्त जस्तो देखिनेहरूलाई पनि शत्रु मानेर लड भनेर सिकाउनु भएको थियो। त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीले आफन्तवाद, नातावाद र कृपावाद विरुद्धमा अन्यायको पक्षमा उभिन्छ भनेर अगाडि बढिरहेको छ, अर्जुन बनेर लडिरहेको छ। र यहाँ नेपाली जनता सबै कृष्ण बनेर, सारथी बनेर राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक नेतृत्वकर्ता, उम्मेदवारहरू र सदस्यहरूको लागि उभिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो काँधमा ठुलो जिम्मेवारी आइपुगेको छ, साँच्चै ठुलो जिम्मेवारी आइपुगेको छ। एकछिन आँखा चिम्लेर सम्झनुहोस् त, आफ्नो घरमा भएको बच्चालाई सम्झिनुहोस् त। कसको घरमा अहिले बच्चा छ 10 वर्ष मुनिको हात उठाइदिनुहोस् त। 16 वर्ष मुनिको बालबच्चा कसको घरमा छ हात उठाइदिनुहोस्। लगभग सबैको घरमा छ। 14, 15, 16 वर्ष पुग्दै गरेको बच्चा अहिले 8, 9, 10 कक्षामा पढ्दै गरेको हुन्छ, 11, 12मा जान लागेको हुन्छ। अनि उसको लागि तपाईहरूले टीका आशीर्वाद दिँदै गर्दा, दसैँमा टीका लगाइदिँदै गर्दा, जमरा कानमा र शिरमा सिउरिँदै गर्दा छिट्टो भिसा लागेस् भन्ने होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू जस्तो सांसद बनेस् भन्ने आशीर्वाद दिने बेला भयो। अब बाबु, छोरा, छोरी, नानी, तिमीहरूले पढ्यौ, लेख्यौ, बढ्यौ, अब तिमीहरू कलेज पढ्ने भयो, ब्याचलर्स गर्यौ, मास्टर्स गर्यौ, तिमीहरू विदेशमा गएर विश्वविद्यालयमा भर्ना भयौ, अध्ययन गर्यौ, उपाधि लियौ। म गर्व गर्छु तिमीहरू मेरो छोराछोरी हौ, तिमीहरू नेक छौ, तिमीहरूलाई मैले सही के हो भनेर सिकाएँ, सत्य के हो, असत्य के हो, सही के हो, गलत के हो भनेर सिकाएँ। अब तिमीहरूको खाँचो छ यो देशलाई। सत्य र असत्य चिनेको, पाप र धर्म चिनेको व्यक्तिहरूले अब आएर यो देशमा राजनीति गर्नुपर्छ। त्यसैले छोरा आऊ, यो देशमा आएर राजनीति गर भन्नु पर्यो। मैले आजसम्म राजनीति गरेको थिइनँ, त्यसैले मलाई गर्व लाग्छ। मैले ठग्न जानिनँ, लुट्न जानिनँ, भ्रष्टाचार गर्न जानिनँ मैले, र मलाई जान्नु पनि छैन।
आजसम्म हामीभन्दा अग्रज पुस्ताका बुवा आमाहरूले हामी जस्तो नेक छोराछोरीहरूलाई जन्माउँदै गर्दा, हुर्काउँदै गर्दा उहाँहरूले गलत नगर भनेर राजनीतिबाट टाढा राख्नुभयो, फोहोरमा नपस भनेर सिकाउनु भयो। तर अब बेला भयो, आऊ छोरा घर आऊ, छोरी घर आऊ र यो देशमा राजनीति गर, किनभने तिमी सत्य छौ, तिमी नेक छौ, तिमीले ठग्दैनौ, लुट्दैनौ, यो देशलाई तिम्रो खाँचो छ, तिम्रो नेतृत्वको खाँचो छ। भोलिको नेतृत्व होइन, आजको नेतृत्व सम्हाल्ने दिन आयो भनेर उहाँहरूलाई आह्वान गरेर बोलाउने बेला भयो। हो, त्यसैले म भन्दैछु, यो ठुलो जिम्मेवारी यो मेरो पुस्ताको काँधमा आइपुगेको छ, मेरो पुस्ताको काँधमा आइपुगेको छ। हिजोसम्म यो राज्य चलाएका, यो सत्ता चलाएका, राज्यको बागडोर सम्हालेका, चाबी हातमा बोकेकाहरूलाई म दोष दिन्न, दोष दिनु पनि छैन। उहाँहरूले कति गर्नुभयो, आफ्नो क्षमताले भ्याएसम्म गर्नुभयो, कति ठाउँमा सपार्नुभयो, कति ठाउँमा बिगार्नुभयो होला, कति ठाउँमा थप चुनौती छोडिदिनु भएको छ हाम्रो लागि, थप गाह्रो बनाइदिनु भएको छ, थप अप्ठ्यारो बनाइदिनु भएको छ। तर हामीले उहाँहरूलाई दोष दिने होइन। आजभन्दा भोलिको पुस्ताको लागि, मेरो छोराछोरीको लागि, यहाँहरूको छोराछोरीको लागि, मेरो पुस्ताको लागि, मेरोभन्दा पछिल्लो पुस्ताको लागि यो देश आजको दिनबाट कस्तो हुन्छ भन्ने कुराको सम्पूर्ण जिम्मेवारी मेरो पुस्ताले, तपाईँ हाम्रो पुस्ताले लिनुपर्छ। त्यसैले हाम्रो काँधमा ठुलो जिम्मेवारी आएको छ। के भन्नुहुन्छ घरमा छोराछोरीलाई के भन्नुहुन्छ? मेरो हजुरबाउले देश बिगारे भन्नुहुन्छ, मेरो बाउले देश बिगारे भन्नुहुन्छ? तपाईँको सानो 5 वर्षको छोरो हुर्केर ठुलो भएर ब्याचलर्स पढ्दै गर्दा अनि यो ब्याचलर्स पढेपछि यो देशमा भविष्य रहेन रहेछ भनेर कन्सल्टेन्सी कन्सल्टेन्सी धाउँदै गर्दाखेरि तपाईँले के भन्नुहुन्छ? मेरो बाउले र हजुरबाउले देश बिगार्यो भन्नुहुन्छ। अनि त्यो छोराले सोध्दैन तपाईँलाई, ए मेरो बाउ तपाईँले चाहिँ के हेरेर बस्नुभयो भन्दा के उत्तर दिनुहुन्छ? त्यसैले आजको आमाहरू, आजको बुवाहरू, आजको मेरो पुस्ताले अब घन्टी बोकेर घर घरबाट क्रान्ति गर्ने बेला भयो। जसकारण हामीले त्यो सानो हुर्कँदै गरेको नानीहरू ठुलो हुँदै गर्दा भन्न सकौँ, मेरो बाउले बिगारेको, मेरो हजुरबाउले बिगारेको देश मैले सपारे, त्यसैले मेरो छोरा, मेरो छोरी, तिमी यही देशमा बस, यही देशमा भविष्य देख, यही देशमा तिम्रो सिर्जना पोख, श्रम पोख, यही देशको अर्थलाई हामी मिलेर सँगै माथि उकासौँ, हामी सक्छौँ भन्न सक्नु पर्यो। सक्नुहुन्छ नि, होइन? हो, अब हामीले गर्ने क्रान्ति यो हो। हामीले आलोचना गरेर दोष देखाएर होइन, हामीले म के गर्न सक्छु, हामी के गर्न सक्छौँ र हामी के गर्दैछौँ, आज के गर्दैछौँ, भोलि के गर्दैछौँ, हाम्रो योजना के हो, हाम्रो ब्लुप्रिन्ट के हो, हामीले देखेको सपनामा हामी कति कदम अगाडि बढिरहेका छौँ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टी नहुँदै गर्दा देश कुन स्थितिमा थियो र हामी आएको 2 वर्षमा कहाँ पुग्यो, हामी अबको 2 वर्षमा कहाँ पुर्याउँछौँ भन्ने कुरामा यहाँहरूले होमवर्क गर्नुपर्छ, गृह कार्य गर्नुपर्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, नजिकै आइरहेको उपनिर्वाचनमा पनि यहाँहरूले आफआफ्नो तर्फबाट जति सकिन्छ मेहनत गर्नुहोला। विदेशमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मद्दत माग्नुहोला, भनिदिनुहोला तपाईँले यो देश बनाउनको लागि विदेशबाट पैसो होइन, अब भोट हाल्ने बेला भयो। पैसो पठाउनुभन्दा पनि अब भोट हाल्ने बेला भयो। बिदा लिएर भए पनि निर्वाचनहरूमा सहभागी हुनको लागि देश आइदिनुहोस् भनिदिनुहोला। मैले धेरै ठाउँमा भन्ने गरेको छु, 5 वर्षसम्म टिका लाउनको लागि छोरो घर आएन, छैटौँ वर्षमा चाहिँ आउँछु कि भनेर बिदा सङ्कलन गरेर बसेको होला। दिदीबहिनीको हातको टिका लाउँछु भनेर दाजु आउँछु भनेर बसिराख्नु भएको होला, तिहारको लागि, लोसारको लागि, त्यस्तै विभिन्न हाम्रो सम्प्रदायको विशेष विशेष चाडपर्वको लागि। तर उहाँहरूलाई भनिदिनु होला, 5 वर्ष आउनु भएन, 6 वर्ष आउनु भएन, अर्को 7 वर्ष, अर्को 1 वर्ष नआउनुहोस्, तर 84मा बिदा लिएर भए पनि भोट हाल्न आउनुहोस् भनिदिनु पर्यो। मेरो बिदा मेरो देशको लागि भन्ने अभियान हामीले सबैले घर घरबाट आफ्नो देशमा विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई भनेर अभियान सफल पारौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले अहिले उहाँहरूलाई फर्केर आऊ, सबै श्री सम्पत्ति छोडेर आऊ भन्ने होइन, कम्तीमा बिदा लिएर आऊ र यो देश बनाउने अभियानमा एउटा इँटा, एउटा कोसे ढुङ्गाको रूपमा तिमी उभिदेऊ भनेर भन्न सक्नु पर्यो। साथसाथै 84मा 84मा ओडादेखि सङ्घसम्मको निर्वाचनमा हामीहरूले सफलता हासिल गर्नुपर्नेछ। त्यसको लागि एकदमै धेरै गृह कार्य गर्नुपर्नेछ। र यो हलमा जति पनि हुनुहुन्छ, म सोध्न चाहन्छु, ओडादेखि सङ्घसम्मको कुनै न कुनै पदमा उम्मेदवारी दिनको लागि को को तयार हुनुहुन्छ? हात उठाइदिनु होला। म उम्मेदवारी दिन्छु भन्नेहरूले हात उठाइदिनु होला। मैले यो किन सोधिरहेको छु भने उम्मेदवारी पूर्वको पहिलो तयारी भनेको तपाईँको मनमा इच्छा हुनु पर्यो, अठोट हुनु पर्यो, यो देश बनाउँछु। र अहिलेसम्म ओडादेखि सङ्घसम्मका जो जो सरकारमा बसेर देश हाँकिरहेका छन् नि, तिनीहरूभन्दा म त थोरै भए पनि म इमान्दार छु, म ठग्दिनँ, यो बजेटलाई गलत तरिकाले मिसयुज गर्दिनँ भन्ने छ भने तपाईँ योग्य हुनुहुन्छ, तपाईँ उनीहरूभन्दा योग्य हुनुहुन्छ। र यो हलमा मैले भर्खर 5-7 जनाको मात्र हात उठेको देखेँ। यहाँहरू सबैले यो हलमा जति पनि हुनुहुन्छ, तपाईँहरू सबैजना यदि इमान्दार हुनुहुन्छ भने, यदि देशलाई माया गर्नुहुन्छ भने, अहिले देश हाँकिरहेका विभिन्न काण्डमा, भ्रष्टाचारका काण्डमा लुप्त भएका नेताहरूलाई देखेर थुक्क यो यस्तो नेतृत्वभन्दा त बरु म गएको भए म बरु अलि राम्रो काम गर्थेँ भन्ने तपाईँलाई लाग्छ भने तपाईँ योग्य उम्मेदवार बन्न लायक हुनुहुन्छ। र यो हलमा जति पनि उपस्थित हुनुहुन्छ, तपाईँहरू सबैले उम्मेदवारी दिँदा पनि हामीलाई पुग्दैन। हामीलाई 36,000 भन्दा बढी जितेको उम्मेदवारहरू चाहिन्छ। एउटा उम्मेदवार जित्नको लागि प्रारम्भिक निर्वाचनबाट उठ्नको लागि कम्तीमा 5-7 जनाले त्यहाँ कम्पिटिसन गर्नुपर्ने हुन्छ। तपाईँहरू सबैजनाले कम्पिटिसन गर्दा पनि हामीलाई पुग्दैन। अनि यति धेरै ठाउँ छ, हेर्नुहोस् त, 753वटा पालिकामा एउटा मेयर र उपमेयर मध्येमा एउटा महिला त सुरक्षित पद नै छ। 753 जना त पालिकामै कम्तीमा 753 जना महिला चाहियो। फेरि अब उपमेयर मात्र ताक्ने होइन, महिलाहरूले अब मेयर बन्ने हो, वडाध्यक्ष बन्ने हो, अब मन्त्री बन्ने हो, सांसद बन्ने हो, प्रधानमन्त्री बन्ने हो। महिलाहरूले घर घरबाट आन्दोलन गर्ने बेला भयो, युवाहरूले आन्दोलन गर्ने बेला भयो। हेर्नुहोस् त, ओडामा मात्रै प्रत्येक ओडामा हामीलाई 5 जना जितेर आउने मान्छे चाहिन्छ। अनि 6743वटा वडा, 2 जना त अनिवार्य महिला चाहियो। 2 जनाले मात्र पुग्दैन, सकिन्छ भने 5 जना महिला जितौँ एकपटक। यो देश हेर्नुहोस् त, मैले फेरि पुरुषहरूलाई आरोप लाउन खोजेको होइन, तर 33-34 वर्ष शीर्ष शीर्ष पदमा पुरुषहरूले देश हाँकेको हामीले देख्यौँ, पुरुषहरूले मात्र देश हाँकेको हामीले देख्यौँ, तर पुरुषहरूले सँगसँगै महिलालाई लिएर हिँड्नु भएको भए यो देश सायद यस्तोसम्म बिग्रिँदैन थियो होला। अब बेला भयो महिलाहरूले पुरुष सँगसँगै म पनि सक्छु भनेर देश हाँक्ने अभियानमा जोडिने बेला भयो। अन्त्यमा म यहाँहरू समक्ष के भन्न चाहन्छु भने, हाम्रो वैदिक सनातन धर्म अनुसार हामीसँग धेरै चाडपर्वहरू छन्। 33 कोटी देवताहरू भन्छौँ, विभिन्न ग्रन्थहरू अध्ययन गर्छौँ। हरेक धर्मले पाप नगर भन्छ, खराब नगर भन्छ, नलुट भन्छ, नठग भन्छ, राम्रो गर, राम्रो देख, राम्रो सुन, राम्रो सोच भन्छ। अनि अहिले धर्मको नाममा राजनीति भइरहेको देख्छु, अनि त्यही राजनीति गर्नेहरूले ठगिरहेको देख्छु, लुटिरहेको देख्छु, भ्रष्टाचार गरिरहेको देख्छु। उनीहरूलाई सजाय दिने बेला भएन र? आजको लोकतन्त्रमा, आजको युगमा नेपाली जनताले लोकतान्त्रिक समाजमा, लोकतान्त्रिक राज्यमा नागरिकले नेताहरूलाई दिने सजाय भनेको निर्वाचनमा हो। भोट नहालेर झाप्पड हान्ने हो, भोटको झाप्पड हान्ने हो। भोट नदिएर राम्रो काम गर्नेलाई स्याबास भनेर भोट दिने हो। यहाँहरूले त्यो विचार गरिदिनु होला। भ्रष्टाचार गर्नु पाप हो भनेर नबुझ्नेले, मनन नगर्नेले, निरन्तर भ्रष्टाचार गरिरहनेले ठुला ठुला मञ्चहरूमा गएर धर्मको भाषण दिएको, धर्मनिरपेक्षताको अथवा धार्मिक सापेक्षताको भाषण दिएको सुहाउँदैन। पहिला भ्रष्टाचारको गन्ध फालेर आउनुहोस्, अनि मात्र धर्मको ध उच्चारण गर्नुहोस् भनेर नेपाली जनताले पाठ सिकाउन सक्नुपर्छ उहाँहरूलाई। यति भन्दै यहाँहरूलाई फेरि पनि बधाई र शुभकामना दिँदै 84मा बहुमतको सरकार बनाएर राष्ट्र स्वतन्त्र पार्टीले जनताको पक्षमा काम गर्दैछ। यहाँहरूलाई बधाई, शुभकामना, जय घन्टी, नमस्कार।